नेकपा कर्णालीको विवाद काठमाडौँमा। जनार्दन शर्माले सांसदलाई दसैँ भत्ता दिनुभन्दा भेन्टिलेटर किन्ने दिए सुझाव। विपत्तिका बेलामा खोई प्रधानमन्त्री भन्दै उठाए कांग्रेस महामन्त्रीले प्रश्न। घरमै आइसोलेसनमा बसेका कोरोना संक्रमितको मृत्यु भए आफन्तले सब व्यवस्थापन गर्न पाउने। सिद्धिचरण लोकमार्गमा स्कोर्पियो दुर्घटना, मृतक 5 जनाको शनाखत। बेलायत EU व्यापार सम्झौता टर्यो। र ला लिगामा रियल र बार्सिलोना दुवैको हार। नमस्कार, सही समाचार हाम्रो अधिकार खबर नेपालको साँझ 5 बजेको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म गङ्गा न्यौपाने। अब पुरा समाचार। एक साता बित्दा पनि कर्णाली प्रदेशमा उत्पन्न पार्टीभित्रको समस्या समाधानका लागि नेकपाले अझै सहमतिको सूत्र तयार पार्न सकेको छैन। आक्रोश, विवाद र अन्धविश्वास बोकेर काठमाडौँ आएका नेकपा कर्णाली प्रदेशका नेताहरूलाई विवाद साम्य पार्ने दुई अध्यक्षले उधारो आश्वासन दिएका छन्, तर विवाद कसरी हल हुन्छ भन्ने सूत्र र जवाफ उनीहरूले दिएका छैनन्। बिहिबार, शुक्रबार र शनिबार 3 दिन कर्णाली प्रदेश नेकपाका नेताहरूले दौडधुप गरे पनि उनीहरूले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल संयुक्त भेट भने गर्न पाएनन्। कर्णालीमा अविश्वासको प्रस्ताव र काठमाडौँमा मन्त्री परिषद पुनर्गठनको घटनाले ओली र दाहालबीच केही मतभेद देखिएका छन्। यही कारण शनिबार दाहाल बालुवाटार छलफलमा समेत नगएको स्रोतको भनाइरहेको छ। अझै एकपल्ट प्रयास गरेर सकेसम्म दुवै अध्यक्षलाई संयुक्त रूपमा भेट्ने कर्णाली प्रदेशका नेताहरूको प्रयास छ। त्यसो नभए चाँडो दुई अध्यक्षले सहमति गरे सहमतिको सन्देश बोकेर फर्कने उनीहरूको योजना रहेको छ। कर्णाली प्रदेशका नेताहरूसँगको भिन्दा भिन्दै छलफलमा ओली र दाहालले प्रदेशमा उत्पन्न विवाद सहमति गरेर टुङ्ग्याउने बाचा गरेका छन्। यसका लागि दुवै अध्यक्षबीच संवाद हुने ओली र दाहालले कर्णालीका नेताहरूलाई जानकारी गराएका छन्। नेकपाका सांसद जनार्दन शर्माले कोरोना भाइरस कोभिड-19 को महामारी चलिरहेको बेला सांसदहरूलाई भत्ता दिने रकम भेन्टिलेटर किन्नका लागि खर्च गर्नुपर्ने बताएका छन्। उनले आफूले पाएको दसैँ भत्ता बापतको रकम एक बिरामीको उपचारमा खर्च गर्ने पनि जानकारी दिएका छन्। संघीय सांसद र प्रदेशसभा सदस्यहरूले दसैँ भत्ता बापतको रकम लिएको भन्दै आलोचना भइरहेको बेलामा सांसद शर्माको उक्त धारणा आएको हो। सांसद शर्माले आफूले पाएको दसैँ भत्ता बापतको रकम भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने बिरामीलाई दिने जानकारी दिएका छन्। यसअघि नेकपाका नेता भीम रावलले पनि आफूले प्राप्त गरेको दसैँ भत्ता बापतको रकम फिर्ता गर्ने घोषणा गरिसकेका छन्। संघीय सांसद सचिवालयले प्रत्येक सांसद र सांसदका पदाधिकारी तथा सांसदका स्वकीय सचिवहरूलाई प्राप्त गर्दै आएको एक महिनाको पारिश्रमिक जत्तिकै रकम दसैँ भत्ता बापत बैंक खातामा जम्मा गरेको थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको सिङ्गो देश महामारीले आक्रान्त रहेको बेला सरकार कुम्भकर्ण निन्द्रामा रहेको बताएका छन्। आइतबार महामन्त्री खड्काले ट्विट मार्फत विपत्तिको कहरमा जनताका लागि खोइ प्रधानमन्त्री भन्दै प्रश्न उठाएका हुन्। आन्तरिक धन्दामा व्यस्त सरकारलाई जनता र देशको चिन्ता नभएको महामन्त्री खड्काको आरोप रहेको छ। विपत्तिका बेला जनता भरोसाको सन्देश समेत दिन नसकेको उनको भनाइरहेको छ।
स्वदेशी पुस्तक किनौँ, शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौँ। शब्दार्थ प्रकाशन।
घरमै आइसोलेसनमा बसेका संक्रमितको मृत्यु भएमा आफन्तले नै शव व्यवस्थापन गर्न मिल्ने गरी स्वास्थ्य मन्त्रालयले नयाँ मापदण्ड बनाएको छ। मन्त्रालयले कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि संशोधन गरेको हो। यसअघिको मापदण्डमा अस्पतालमा मृत्यु भएका संक्रमितको व्यवस्थापन जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले मात्रै गर्न सक्ने नियम रहेको थियो। घरमै मृत्यु भएमा के गर्ने भन्ने कार्यविधिमा समेटिएको थिएन। पछिल्लो समय अस्पताल र आइसोलेसन सेन्टरमा भन्दा होम आइसोलेसनमा बस्नेको संख्या बढ्दै गएपछि मन्त्रालयले सर्वसाधारणले भोगेको समस्या हटाउन यस्तो मापदण्ड तय गरेको जनाएको छ।
घरमै संक्रमितको मृत्यु भएमा आफन्तले नै व्यक्तिगत सुरक्षा सामग्री पन्जा, मास्क, पुरा बाहुला भएको गाउन प्रयोग गरी शवलाई र्याप गरी ब्यागमा राख्ने काम गर्नुपर्दछ। परिवारका सदस्यहरू र अन्तिम संस्कारमा संलग्न हुने व्यक्तिहरूले सजगता अपनाई अन्त्येष्टि कार्य गर्नुपर्दछ। यस्तो कार्यमा बच्चा र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक लगायत जोखिम समूहमा पर्ने व्यक्तिहरूलाई समावेश गराउनु हुँदैन। आइसोलेसनमा राखेको स्थान कोठामा शव बोक्ने गाडीसम्म शव पुर्याउने काममा समेत मृतकका आफन्त सहभागी हुनुपर्ने मापदण्डमा उल्लेख रहेको छ। यसअघि शव व्यवस्थापनमा प्रत्यक्ष सहभागी हुन नपाउने हुँदा 1 मिटर टाढै बसेर हेर्ने मृतकका नातेदारहरूले पन्जा र सर्जिकल मास्क मात्रै लगाउनु पर्ने व्यवस्था रहेको थियो। घरमै मृत्यु भएकाले शव व्यवस्थापन मापदण्ड अनुसार आफन्तले स्थानीय प्रतिनिधि र प्रहरीलाई खबर गर्नुपर्ने हुन्छ। स्थानीय तहले जिल्ला समन्वय समिति वा डीसीसीएमसीलाई खबर गर्नेछ। त्यसपछि आवश्यक सामग्री सहितको शव व्यवस्थापन गर्न टोली खटिनेछ। आफन्तले नै पीपीई लगाई शवलाई पोको पारेर बडी ब्यागमा राख्नुपर्नेछ। परिवारका सदस्यहरूले अनुहार हेर्न चाहेमा बडी ब्यागमा राख्नु अघि नै 2 मिटरबाट हेर्न सकिनेछ। यसरी पोको पारेको शवलाई डीसीसीएमसीका टोली वा आफन्तले शव वाहन तथा अन्य साधनमा राखेर अन्त्येष्टि गर्न लैजाने स्थानसम्म पुर्याउनु पर्ने हुन्छ। उदयपुरको सिद्धिचरण लोकमार्गमा आज बिहान भएको स्कोर्पियो जीप दुर्घटनामा परी उदयपुरका 1 सहित 5 जनाको मृत्यु भएको छ। भैरहवाबाट ओखलढुङ्गातर्फ गइरहेको बा 20 च 7171 नम्बरको स्कोर्पियो जीप सिद्धिचरण लोकमार्गको कटारी नगरपालिका 14 भदौरेमा आइतबार बिहान अन्दाजी 1 बजे दुर्घटना हुँदा त्यसमा सवार 8 जना मध्ये 5 जनाको घटनास्थलमै मृत्यु भएको हो। ब्रेक फेल भएर दुर्घटनामा परेको जीप सडकबाट अन्दाजी 900 मिटर तल खसेर छेदविच्छेद भएको घटनास्थल पुगेको प्रहरी कार्यालय कटारीले जनाएको छ। दुर्घटनामा परी कटारी नगरपालिका 8 सिरिसेका 30 वर्षीय महेश बहादुर विकको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 4 जना ओखलढुङ्गा माने भन्ज्याङ गाउँपालिका 9 माधवपुरका रहेको प्रहरीले जनाएको छ। घटनास्थलमै मृत्यु हुने अन्यमा माने भन्ज्याङ 9 का 45 वर्षीय रामबहादुर सार्की, अन्दाजी 26 वर्षीय कर्मे भन्ने कर्णबहादुर सार्की, 40 वर्षीय खड्गबहादुर सार्की र 35 वर्षीय नडीमाया सार्की रहेको इलाका प्रहरी कार्यालय कटारीले जनाएको छ। चालक रूपन्देही त्रिदम्बा नगरपालिका 15 का रामबहादुर खड्काका 28 वर्षीय छोरा पवन खड्का गम्भीर घाइते भएका छन्। उनको कटारी अस्पतालमा प्रारम्भिक उपचारपछि विराटनगर रिफर गरिएको इलाका प्रहरी कार्यालय कटारीका डीएसपी हेमन्त भण्डारीले बताए। त्यस्तै ओखलढुङ्गा माने भन्ज्याङ 9 कै सागर सार्कीकी छोरी 18 वर्षीय कल्पना सार्कीको पनि अवस्था गम्भीर रहेको छ। टाउको र शरीरका विभिन्न भागमा चोट लागेकी उनलाई पनि कटारीमा उपचारपछि विराटनगर रिफर गरिएको छ। रूपन्देहीकै रामबहादुर सार्कीकी श्रीमती 31 वर्षीय कुमारी सार्कीको भने अवस्था सामान्य रहेको छ। बेलायती प्रधानमन्त्रीको कार्यालयले ब्रेक्जिट पछि युरोपेली संघसँग हुने व्यापार सम्बन्धी सम्झौताका लागि जारी वार्ता सकिएको जनाएको छ। प्रधानमन्त्री कार्यालयले साझेदारीबारे विस्तृत कानुनी मस्यौदा छलफल गर्न युरोपेली संघ तयार नहुँदासम्म वार्ता जारी राख्नुको कुनै औचित्य नहुने जनाएको हो। बीबीसीका अनुसार युकेका प्रमुख वार्ताकार लर्ड फ्रस्टले आफूले ईयूका आफ्ना समकक्षी मिशेल बार्नियालाई अब सोमबार पूर्व निर्धारित वार्ता गर्नुको कुनै आधार नभएको अवगत गराएका छन्। कार्यालयले दुवै पक्षबीच आउँदो साता फोनबाट वार्ता हुने सहमति भएको जनाएको छ। यसअघि EU आयोगका अध्यक्ष उर्सुला भन डन लेयरले एक ट्विट गर्दै यो सप्ताहपछि ब्रसेल्सको वार्ता टोली सघन छलफलका लागि लन्डन जान लागेको बताएका थिए। ब्रसेल्समा भएको बेलायती EU दुई दिने सम्मेलन बिना निष्कर्ष सकिएपछि व्यापार सम्झौताको सम्भावना झन टरेको हो। मार्च यता सहमतिका लागि कोभिड महामारीका बेला समेत भिडियो लिङ्क मार्फत भएका कैयौँ वार्ता निष्कर्षमा पुग्न सकेनन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले अक्टोबर 15 सम्म खुल्ला व्यापार सम्झौता नभए दुवै पक्ष अगाडि बढ्नुको विकल्प नभएको बताउँदै आएका थिए। जोन्सनले बिना सम्झौता EUबाट अलगिनुपर्ने बेला आएको चेतावनी दिँदै अस्ट्रेलियन स्टाइलका लागि तयार रहन सबैमा अपिल गरेका छन्।
स्पेनी ला लिगामा रियल मड्रिड र बार्सिलोना दुवैले शनिबार स्तब्धपूर्ण हार बेहोरेका छन्। लिग च्याम्पियन रियल घरमा यसै सिजन मात्र बढुवा भएको कार्डिससँग पराजित भएको हो। 7 महिना यता रियलको यो पहिलो हार हो। खेलको 16औं मिनेटमा एन्थोनी लोजानोले गरेको गोल निर्णायक साबित भयो। यो सिजन अविश्वसनीय खेल प्रदर्शन गरिरहेको कार्डिसको 10 अङ्क रहेको छ। रियल पनि समान 10 अङ्कमा गोल अन्तरले शीर्ष स्थानमा रहेको छ। अर्को खेलमा गेटाफेले बार्सिलोनालाई 1-0ले हराएको हो। प्रशिक्षकमा रोनाल्ड कोम्यान आए यता बार्सिलोनाको यो पहिलो हार हो। गेटाफेका लागि जेमी माटाले पेनाल्टीबाट एक गोल गरेका थिए। बार्सिलोनाले यसअघि सेभियासँग पनि गोल रहित बराबरी खेलेको थियो। बार्सिलोनाको 4 खेलबाट 7 अङ्क मात्र भएको छ। अर्को साता रियल र बार्सिलोना एल क्लासिकोमा भिड्दैछन् र यो खेल बर्नाबाउमा हुँदैछ। नेकपा कर्णालीको विवाद काठमाडौँमा। जनार्दन शर्माले सांसदलाई दसैँ भत्ता दिनुभन्दा भेन्टिलेटर किन्ने दिए सुझाव। विपत्तिका बेलामा खोई प्रधानमन्त्री भन्दै उठाए कांग्रेस महामन्त्रीले प्रश्न। घरमै आइसोलेसनमा बसेका कोरोना संक्रमितको मृत्यु भए आफन्तले सब व्यवस्थापन गर्न पाउने। सिद्धिचरण लोकमार्गमा स्कोर्पियो दुर्घटना, मृतक 5 जनाको शनाखत। बेलायत EU व्यापार सम्झौता टर्यो र ला लिगामा रियल र बार्सिलोना दुवैको हार। साँझ 5 बजेको समाचार बुलेटिन अहिलेलाई यति नै। समाचारप्रति केही सल्लाह सुझाव तथा जिज्ञासाहरू रहेका छन् भने तपाईँहरू मलाई @GangaKhabariमा ट्विट गर्न सक्नुहुन्छ। सही समाचार हाम्रो अधिकारको लागि हेर्दै गर्नुहोला खबरी नेपाल। हवस् त, नमस्कार।